ऱ्यापिड फायरमा जाउँ।
हजुर।
तपाईँ तयार हुनुहुन्छ?
हजुर।
हस्। ऱ्यापिड फायरमा छोटो र छिटो उत्तरको अपेक्षा गरिन्छ। This or that. जन्म कि मृत्यु?
जन्म र मृत्युको बिचको जुन हाम्रो यो एउटा बाटो छ, यो चाहिँ सफर, त्यही नै मेरो लागि चाहिँ इम्पोर्टेन्ट लाग्छ। जबसम्म म त्यहाँ पुग्दिनँ, यो बिचको नै यो जुन हाम्रो यात्रा छ, त्यो चाहिँ म रोज्न चाहन्छु।
अस्पतालको वार्ड कि पोस्टमर्टम कक्ष?
अब मेरो कार्यशैली हेर्दा चाहिँ मेरो ठाउँ र मेरो सबै मन्दिर नै एउटा पोस्टमार्टमको कक्षमा छ र म त्यसलाई नै
छोटो उत्तर, this or that. न्याय कि सम्झौता?
न्यायमा नै मैले
विज्ञान कि विश्वास?
मेरो क्षेत्रबाट चाहिँ मैले चाहिँ विज्ञानलाई नै प्राथमिकता।
प्रमाण कि आरोप?
प्रमाण।
संवेदना कि प्रक्रिया?
प्रक्रिया।
डर कि जिज्ञासा?
जिज्ञासा।
प्यारेन्टिङ कि प्रेसर?
प्यारेन्टिङ।
आत्महत्या व्यक्तिगत निर्णय कि सामूहिक असफलता?
सामूहिक असफलता।
फरेन्सिक डाक्टर, साइन्टिस्ट कि soldier for justice?
Soldier for justice.
Body lies कि society lies?
Society lies.
Report ढिलो कि न्याय ढिलो?
यसमा चाहिँ अब चाहिँ म अन्यलमा परेँ। कहिले कहिले रिपोर्टमा नै ढिलाइ हुन्छ, कहिले कहिले न्यायमा पनि ढिलाइ हुन सक्ने चाहिँ
संरचना। ल स्ट्रङ कि implementation weak?
Implementation weak.
Data less कि denial more?
Denial more.
Education कि इमोसनल लिट्रेसी?
यसमा चाहिँ इमोसनल लिट्रेसीले चाहिँ ड्रिभन चाहिँ हुनुपर्छ।
7000 शवको सम्झना कि एउटा जीवित मान्छेको मुस्कान?
अब चाहिँ अन्यलमा पऱ्यो। त्यही 7000वटाकोबाटै मैले चाहिँ एउटा मनुष्यमा चाहिँ मुस्कान ल्याउने चाहिँ मेरो प्रयास हो।
डाक्टर साहब, तपाईँ साह्रै गहिरो कुरा गर्नुहुन्छ। Oh my God. Postmortem report कि अदालतको फैसला?
मेरो ठाउँबाट चाहिँ पोस्टमार्टमको रिपोर्ट।
सुनपानी कि सेनिटाइजर?
सेनिटाइजर।
मृत शरीरको गन्ध कि समाजको दुर्गन्ध?
मृत शरीरको गन्ध।
रात रही अग्राख पलाउँछ, ढिलो न्याय कि न्यायको हत्या?
अब यो एउटा त भनाइ नै छ, justice delayed is justice denied. भनेपछि ढिलाइ हुने बित्तिकै त्यो हत्या नै हो।
अस्पतालको फाइल कि मान्छेको जिन्दगी?
मान्छेको जिन्दगी।
युट्युबको भाइरल सत्य कि ल्याबको वैज्ञानिक प्रमाण?
ल्याबको वैज्ञानिक प्रमाण।
डाक्टर सुजना कुँवर एक आमा कि एक कठोर चिकित्सक?
आमा, 100% आमा।
मृत्यु अन्त्य कि सुरुवात?
मृत्यु मेरो नजरबाट, मेरो दृष्टिकोणबाट चाहिँ त्यो अर्को सुरुवात हो, न्यायको सुरुवात हो।
के तपाईँले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईँको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।